भानुभक्तले नेपाली समाजलाई दिएका कुराहरू, महात्मा गान्धीले हाम्रो राष्ट्रलाई दिएका कुराहरू, उहाँले समाजलाई दिएका योगदानहरूको यदि हामीले अनुसरण गरेन भनेदेखि हामीले यति मनाएको काम लाग्दैन। हामीले मनाएर मात्रै के हो र, ल भन्नुहोस् त। तर भानुभक्तले हामीलाई जुन सन्देश दिनुभएको छ, महान पुरुषहरूले महात्मा गान्धी, लोहा पुरुष सरदार वल्लभ भाइ पटेलको जुन सन्देश उहाँको जीवनमा उहाँले समाजलाई के दियो, त्यस्तो यदि हामीले अनुसरण गर्नु सकेन भनेदेखि, त्यस्तो काम गर्नु सकेन भनेदेखि हामीले यो जयन्तीहरू मनाएको व्यर्थ हुन्छ। त्यसैले गर्दाखेरि म आज के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजनाले उहाँले गरेका, महान पुरुषहरूले गरेका कुराहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। जस्तै हामीलाई भानुभक्तले हामीलाई सिकाएको छ, हामीलाई भानुभक्तले सिकाएको छ, के सिकाएको छ भन्दाखेरि हामी एकताको सूत्रमा बाँधेर बस्नु, हामी सबै जात जातिहरू मिलेर बस्नु, सबैलाई माया गर्नु भन्ने सिकाउँछन् प्रायः जसो सबैले। तर हामी एका अर्कामा मिलेर बसेनौँ भनेदेखि, एका अर्कामा झैँ झगडा गऱ्यो भनेदेखि उहाँको वचन पुरा हुन्छ र हुँदैन। त्यसले गर्दा हामी सबैजनाले यो जयन्ती सँगसँगै हामीले उहाँले गरेका कामहरूको अनुसरण गर्नु सिक्नुपर्छ। र यो त एउटा भनौँ न एउटा रिले रेस जस्तो हो। यो मनाउँदै गरेको हाम्रो है भावी पिँढीलाई, नयाँ जेनेरेसनलाई सिकाउनको लागि गरेको 13 जुलाई चाहिँ भानु जयन्ती हो। भानुभक्तले यही काम गरेका भन्ने एउटा रेली है रिले रेस जस्तो यसलाई सिकाउँदै एउटा जेनेरेसनले अर्कोलाई सिकाउँदै गरेको प्रक्रिया हो। र त्यो प्रक्रियामा हामीले हाम्रो भावी पिँढीहरूलाई यही कुराहरू सिकाउनुपर्छ। अनि विशेष गरेर म अरू कुरा भन्न चाहन्न, जति पनि महापुरुषले गरेका समाजलाई दिएका योगदानहरूको अनुसरण गर्दै हामीले पनि केही न केही, केही न केही हामीले समाजप्रति योगदान दियौँ। अनि म तपाईँलाई आज एउटा कुरा आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि, समाजहरूले पनि, जात जातिको सङ्गठनहरूले पनि कसैको फाइदाको लागि, कुनै पनि एउटा व्यक्तिको फाइदाको लागि हामी जातिभित्र टुक्रिनु हुँदैन, कसैको फाइदाको लागि। अनि कुनै पनि नेताहरूले पनि आफ्नो फाइदाको लागि हाम्रो जातिलाई टुक्राउनु हुँदैन। जातिलाई त एउटा मालामा उन्ने काम गर्नुपर्छ। हामी सबै जातिलाई एउटा मालामा उन्ने काम गर्नुपर्छ जब माला बनिन्छ। तर कतिजनाले के गर्छ भने जात जातलाई टुक्राएर, जात जातिभित्र फुट लगाएर, डिभाइड एन्ड रुल गरेर राज गर्छ। त्यो राज राज होइन, त्यो राज राज होइनन्। अनि म समाजलाई, सिक्किमे समाजलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि कुनै व्यक्तिको फाइदाको निम्ति, कुनै पनि सङ्गठनको फाइदाको निम्ति, कुनै पनि पार्टीको निम्ति, पार्टीको फाइदाको निम्ति तपाईँहरू टुक्रिनु हुँदैन। तपाईँहरू एक भएर भोटे, लेप्चा, नेपाली अनि व्यापारी एक भएर सिक्किममा बस्नुपर्छ। खालि हामी भानु जयन्तीमा मात्रै एक हुने होइन, खालि हामी पाङलाप्सोमा मात्रै एक हुने होइन, हामी सबै सबै पर्वमा जसरी हामी एक भएर हामी सबैको पर्वमा हामी सहभागी बन्छौँ, त्यसरी नै हाम्रो जीवनमा पनि एक हुने हामीले पाठ सिक्नुपर्छ। यही सन्देश म तपाईँहरूलाई दिन चाहन्छु। अनि विशेष गरेर हामी सरकारमा आएपछि धेरै भाषाहरूलाई अगाडि बढाउनको निम्ति धेरै दुई चारवटा कदमहरू हामीले यो कोभिड-19 को महामारीसँगै जुझ्दै भए पनि हामीले काम गरेका छौँ। जस्तो प्रकारले भाषालाई केही है बल मिलोस्, भाषाको उन्नतिको निम्ति बल मिलोस्, सपोर्ट होस् भनेर हामीले विभिन्न कार्यक्रम गरेका छौँ। जस्तो प्रकारले अपतन फेलोसिप स्किम, अपतन फेलोसिप स्किम अन्तर्गत कुनै पनि भाषामा, तपाईँले नेपाली भाषामा होस्, हिन्दी भाषामा होस्, तपाईँले राई भाषामा होस्, लिम्बू भाषामा होस्, भोटिया भाषामा होस्, लेप्चा भाषामा होस्, या कुनै पनि भाषामा तपाईँले पिएचडी गर्नु चाहन्छ भनेदेखि त्यो पिएचडी गर्ने खर्च सरकारले पूर्ण बिहोर्नेछ, पुरा बिहोर्नेछ। तपाईँले गर्नुपर्छ, तपाईँले पिएचडी गर्नु। अनि त्यस्तै प्रकारले नरबहादुर भण्डारी फेलोसिप स्किम अन्तर्गत कुनै पनि हाम्रो सिक्किमे नानीहरूले कुनै पनि विश्वको 20वटा विश्वविद्यालय, नामी विश्वविद्यालयमा उहाँहरूले एडमिसन पायो भनेदेखि हामी उहाँहरूलाई 50 लाख रुपियाँको धनराशि उहाँहरूलाई पढ्नको निम्ति हामी पूर्ण दिन्छौँ।
उहाँहरूले पढ्नुपर्छ है, विश्वको विश्वविद्यालयहरूमा पनि उहाँहरूले पढ्नुपर्छ, उहाँहरूले ज्ञान अर्जन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि त्यस्तै प्रकारले मुख्यमन्त्री फेलोसिप स्किम अन्तर्गत र सालमा 100 जना विद्यार्थी नानीहरूलाई महिनाको 10,000 रुपियाँको स्टाइपेन्ड दिएर हामी उहाँहरूलाई प्रत्येक डिपार्टमेन्टमा या कुनै पनि प्राइभेट कम्पनीमा उहाँहरूलाई काम सिक्नका निम्ति उहाँहरूलाई हामी ट्रेनिङ दिने काम पनि हामी गर्छौँ। यो कामहरू हामीले गरेका छौँ। अनि सँगसँगै हामीले विभिन्न कुराहरूलाई अगाडि होस्, किनभने सरकारमा बाँड्ने काम, कुनै पनि सहुलियत बाँड्ने काम त जसले पनि गर्छ, तर केही न केही राम्रो काम गरिराखौँ भनेर यो कामहरू गरेका छौँ। र विशेष गरेर एउटा नेपाली साहित्य परिषदका आदरणीय अध्यक्ष, नेपाली साहित्य परिषद सिक्किमका आदरणीय अध्यक्षले एउटा कुरा राख्नुभयो। पहिला स्वर्गीय नरबहादुर भण्डारीज्यूले सुरु गरेको राष्ट्र स्तरको एउटा पुरस्कार समारोह प्रत्येक विधामा, तीनटा विधामा है, भारतभरिकै विभूतिहरूलाई, बुद्धिजीवीहरूलाई, दिग्गजहरूलाई, साहित्यकारहरूलाई, कविहरूलाई दिने जुन चाहिँ एउटा पुरस्कार समारोह थियो, त्यो चाहिँ धेरै वर्ष हो यो नभएको, भएको छैन है। किन भएको छैन भनेर उहाँले भन्नुभयो। सुन्नुहोस् है, किन भएको छैन, के कारणले हुन सकेन, त्यो पनि उहाँले भन्नुभयो। त्यसले गर्दा म तपाईँलाई एउटा आज भन्न चाहन्छु कि अब यस पालिदेखि नै, अब 13 जुलाई आज हो, आजको एक महिनाभन्दा अलिक पछि 20 अगस्त भाषा दिवस हो, भाषा मान्यता दिवसको रूपमा हामी मनाउँछौँ। अनि यसपालिदेखि 20 अगस्तलाई हामी सरकारी बिदाको रूपमा घोषणा पनि गर्छौँ। यो हामी नोटिफिकेसन निकाल्छौँ। 20 अगस्तलाई हामी भाषा मान्यता दिवसको रूपमा हामी यसलाई बिदाको घोषणा गर्छौँ। अनि त्यो दिन तपाईँहरूले पहिल्यै स्वर्गीय नरबहादुर भण्डारी भूतपूर्व मुख्यमन्त्रीले सुरु गरेको जुन चाहिँ राष्ट्रिय स्तरको पुरस्कार कार्यक्रमको पनि तपाईँले आयोजना गर्नुहोस्। अनि त्यो कार्यक्रमको निम्ति जो पनि हामीले सघाउनु पर्ने, सिक्किम सरकारले सघाउनु पर्ने, सिक्किम सरकार तयार छ है गर्नका लागि। तपाईँहरू तयार हुनु पर्यो, तर सिक्किम सरकार तपाईँहरूलाई सघाउनको निम्ति तयार छ। अब एक महिना छ, एक महिनाभित्रमा तपाईँले कुन कुन विषयमा पहिला राष्ट्रिय स्तरको पुरस्कार हामीले वितरण गर्थ्यौँ या हामी पुरस्कारहरू दिने चलन थियो, त्यो चलनलाई फेरि पनि फर्काइ ल्याउने म है आह्वान गर्न चाहन्छु। अनि नेपाली साहित्य परिषद भवनमा म एकपल्ट जाने मौका मिल्यो मुख्यमन्त्री भएपछि। मैले त्यति बेला सानो देखेँ हल, र मैले त्यति बेला भने, लु त यहाँनिर कुनै पनि अर्को हलमा गएर नेपाली साहित्य परिषदको कुनै पनि कार्यक्रम, कुनै पनि भाषा विषयमा, साहित्य विषयमा है, कविता विषयमा कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँहरू किन अर्काको हल खोजी हिँड्ने है, किन तपाईँहरू अर्काको अडिटोरियम खोजी हिँड्ने? तपाईँले आफ्नै नेपाली साहित्य परिषद सिक्किमको नै हल हुनुपर्छ, तपाईँले झट्टभन्दा झट्ट मलाई प्रपोजल दिनुहोस् भनेर मैले भनेको थिएँ। मैले 2 वर्ष अघि भनेको यो, तर कोभिड-19को कारणले गर्दा, वैश्विक महामारीको कारणले गर्दाखेरि यो हुन सकेन। र अहिले मलाई कुरा आयो कि हाम्रो भूतपूर्व सचिव डुप छिरिङ साहबलाई नै मैले त्यसको पनि जिम्मा दिएको थिएँ, किनभने उहाँ इन्जिनियर अनि उहाँ प्रख्यात, उहाँ पर्फेक्ट इन्जिनियर हुनुहुन्छ, किनभने उहाँ मसँग बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टमा जति बेला म मन्त्री थिएँ त्यति बेला उहाँले काम गर्नुभएको है। त्यसले गर्दा उहाँलाई मैले जिम्मा दिएको थिएँ। र भविष्यमा तपाईँहरूको कुनै पनि प्रोग्रामहरू होस्, कुनै पनि कार्यक्रम, तपाईँहरूको नेपाली साहित्य परिषद सिक्किमको कार्यक्रम चाहिँ तपाईँहरूकैमा होस्, तपाईँकै भए तपाईँको है, तपाईँको एरियाभित्र होस् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो काम हल बनाउने, नयाँ हल बनाउने काम पनि हामी भविष्यमा गर्छौँ। अनि यसैपालि हामी धनराशि पनि राखिदिन्छौँ। तर तपाईँहरूले कसरी गर्नुपर्ने, के गर्नुपर्ने, आर्किटेक्चर अनि जति पनि इन्जिनियर लगाएर तपाईँले यो काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि यसको धनराशि हामी यसपालिको सप्लिमेन्ट्री बजेटमा पनि हामी राख्छौँ। अनि यसपालि नेपाली साहित्य परिषद सिक्किमले एउटा राम्रो भन्दा राम्रो काम गरेको छ, अति महान काम उहाँले सुरु गर्नुभएको छ कि नेपाली साहित्य परिषद भन्नाले नेपालीको मात्र होइन, किन अरू भाषालाई पनि किन सम्मान नगर्ने, अरू भाषा साहित्यमा साहित्यका अग्रिम व्यक्तिहरूलाई पनि किन है सम्मान नदिने भन्ने कुराको विषयमा चर्चा हुँदा मैले पनि यसमा सहमति गरेँ। एकदमै राम्रो, भनेर भन्दाखेरि यसपालि भोटिया अनि लेप्चा भाषामा है उत्कृष्ट व्यक्तित्वहरूलाई पनि, विशिष्ट व्यक्तित्वहरूलाई पनि सम्मान दिने काम नेपाली साहित्य परिषद सिक्किमले गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु अनि शुभकामना पनि म दिन चाहन्छु। अरू म के भन्न चाहन्छु भने पहिला पहिला त है, पहिला, अहिले भन्दिनँ, पहिला के हुन्थ्यो भन्दाखेरि भानुभक्तको पनि कोही कोही बेला नाक चुँडिन्थ्यो सिक्किममा, कोही बेला हात पनि भाँच्थ्यो। सुन्नुहोस् है, कोही बेला नाक पनि चुँडिन्थ्यो अनि हात पनि भाँच्थ्यो, कोही बेला टाउको नै चुँडिन्थ्यो। तर हामी सरकारमा आएपछि यस्तो कुनै पनि अप्रिय घटना भएको छैन। राम्रोसँग सुन्नुहोस्, हाम्रो अति आदरणीय छिमेकी राष्ट्रबाट आउनुहुने अति आदरणीय महानुभावहरू, बुद्धिजीवीहरूले पनि सुन्नुहोस्, यो किन हुन्थ्यो त? किन चाहिँ त्यो एउटा बोल्नु नसक्ने एउटा मूर्तिको किन नाक चुँडाउनु, बोल्दै नबोल्ने मूर्तिको किन हात चुँडाउनु? किनभने त्यो चुँडाउँदा कसैलाई फाइदा हुन्थ्यो, व्यक्तिलाई फाइदा हुन्थ्यो, पार्टीलाई फाइदा हुन्थ्यो। अनि आफै धामी, आफै बोक्सी, अनि आफै धामी हुन्थ्यो। आफैले हात चुँडाउनु लाउँथ्यो, आफैले नाक चुँडाउनु लाउँथ्यो, आफैले टाउको चुँडाउनु लाउँथ्यो र भन्थ्यो गएर, लो, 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 यो त भोटिया लेप्चाको काम होला, यो ठिक पार्नुपर्छ, हामी एक हुनुपर्छ, त्यसरी भन्थ्यो। अनि फेरि भोटियाको कुनै केही गर्यो, भोटियालाई नोक्सान पुर्याउने काम गर्यो, अनि फेरि बोलाएर नेपालीहरू, लु, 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 यो त यस्तो हो, लु, अब भोटियाहरूलाई बोलाएर यो त नेपालीको काम हो, एकजुट हुन्छ, हुनुपर्छ भनेर भन्थ्यो। यसरी नै फुट गर अनि राज गर भन्ने राजनीति पहिला थियो। पहिला सिक्किममा किर्ते पेपरको जमाना थियो। किर्ते पेपर विभिन्न हाम्रो नारीहरूको क्यारेक्टरलाई एसिनेसन गरेर, बदनाम गरेर किर्ते पेपरहरू निस्किन्थ्यो। त्यो कसैको फाइदाको निम्ति निस्किन्थ्यो। तर जब हामीले सरकार बनाएपछि न त यहाँ किर्ते पेपर निस्किन्छ, न त यहाँ भानुभक्तको नाक नै भाँचिन्छ, न त भानुभक्तको टाउकै काटिन्छ, न त कसैको केही पनि हुँदैन। किनभने यहाँ सबै खुल्ला रूपले, स्वतन्त्र रूपमा आज बाँच्न पाएको छ। हामी हाम्रो फाइदाको निम्ति, व्यक्तिगत फाइदाको निम्ति हामी यस्तो खालके हामी काम गर्दैनौँ, काम गर्दैनौँ, काम गर्दैनौँ। त्यसले गर्दा हामी कसैले आफ्नो फाइदाको निम्ति हाम्रो समाजलाई टुक्राउने काम गर्नु हुँदैन। झन् नेताहरूले त गर्नै हुँदैन। नेताहरूले त नेतृत्व दिने हो। नेताहरूको काम त सबैलाई एक जग्गामा ल्याउने काम हो, छुटाउने काम होइन। जात जाति टुक्रियो भनेदेखि हाम्रो समाज टुक्रिन्छ, सबै बर्बाद हुन्छ। त्यसले गर्दा यही आह्वान गर्न चाहन्छु। अनि बिहान मैले पेपरमा हेर्दै थिएँ, मलाई कता कता कुदी कुदी पनि लाग्यो, भानुभक्तको रामायणले नेपाली समाजमा एकता र बन्धुत्वको पाठ पढाएको छ। तपाईँले हेर्नुहोस्, कसको भनाइ हो, तर भनाइ एउटा, काम गरेर अर्को हुनु हुँदैन। भनाइ चाहिँ भानुभक्तले एकताको पाठ सिकायो भन्दैछ, तर एकता होइन। पहिला थियो कता के अरे चुच्चे, कता थेप्चे, कता दसैँ तिहार मान्ने कोही नमान्ने कोही भन्ने थियो, तर आज केही छैन सिक्किममा। 3 वर्ष भयो, आज सिक्किममा पूर्ण रूपले स्वतन्त्र रूपमा सबैजनाले आफ्नो आफ्नो वेशभूषा पोसाक लाउन पाउँछ, आफ्नो संस्कृति मनाउन पाउँछ, दसैँ तिहार पूरा मजाले मनाउन पाउँछ। यही हो आजको परिवर्तन, यही भन्न चाहन्छु। र अरू म बेसी भन्न चाहन्न। तपाईँहरू विशेष गरेर म आज नेपाली साहित्य परिषद सिक्किमलाई मुरी मुरी बधाई दिन चाहन्छु। म तपाईँहरूको प्लेयर खेलाडी नभए पनि म तपाईँहरूको रिङमा बसेर तपाईँलाई चियर अप गर्ने हो। मलाई जति बेला पनि तपाईँले चियर अप गर्नु बोलाउनुहोस्, म हाफ प्यान्ट लगाएर चियर अप गर्न आउँछु, बुट पनि लाउँछु, तर खेल्नु चाहिँ म सक्दिनँ, त्यति हो। तपाईँले मलाई युजमा गर्नुहोस्, हाम्रो सरकारलाई युज गर्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस् है। तपाईँलाई मुरी मुरी बधाई। अनि यसपालि राज्य स्तरीय पनि एउटा है राष्ट्र स्तरको रूपमा भयो, किनभने अन्तर्राष्ट्रिय लेभलबाट पनि हाम्रो बुद्धिजीवीहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग मेरो भोलि है प्रत्यक्ष रूपमा भोलि तपाईँहरूसँग भेट्ने मैले विचार राखेको छु। तपाईँहरू जो पनि बस्नुहुन्छ, तपाईँहरूसँग गफ गर्ने है, तपाईँहरूसँग कुराकानी गर्ने मेरो विचार छ। तपाईँहरू आइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि जति पनि आज हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालको हाम्रो खरसाङ निर्वाचन क्षेत्रका माननीय विधायक, भारतीय जनता पार्टीका माननीय विधायक श्री बीपी बजगाईज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँ सिक्किमको विषयमा उहाँलाई धेरै थाहा छ, पहिला सिक्किममै हुनुहुन्थ्यो र उहाँको सफलताको निम्ति पनि उहाँलाई धेरै धेरै बधाई। अनि आज मैले देखेँ विभिन्न स्कुलका नानीहरूले, विद्यालयका नानीहरूले बडा जोससँग जुन चाहिँ झाँकीहरू निकाले, जुन चाहिँ प्रदर्शनी निकाले, यसबाट नै बुझ्छ कि सबैमा एउटा खुसी छ, खुसीको लहर छ, उनीहरूकोमा जोस छ। अनि यो जोसलाई मर्न नदिने चाहिँ हामी सबैको जिम्मेवारी हो। हामीले उहाँहरूको जोसलाई मर्न दिनु हुँदैन। र जति पनि स्कुलहरूले पार्टिसिपेसन गरे, जति पनि जातीय सङ्गठनहरूले पार्टिसिपेसन गरे, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जानभन्दा अगाडि भानुभक्तको एउटा कविता है तपाईँहरूको अगाडि राखेर म बिदा लिन चाहन्छु। दरिद्र नाउँ नरमा छ कसको, दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहेको, सन्तोषले जो छ सुखी रहेको। त्यहाँबाट तपाईँले बुझ्नुहोस् के भन्न चाहेको भन्दाखेरि यो संसारमा सबैभन्दा गरिब को हुन सक्छ भने जसको इच्छा है अनि धेरै चाहना भएको अनि एक्सपेक्टेसन धेरै भएको, धेरै कुराको आश गर्ने मान्छे चाहिँ जहिले पनि दुखी हुन्छ अरे। भनिन्छ नि, एक्सपेक्टेसन रिड्युस जोइस। खुसीहरू चाहिँ एक्सपेक्टेसनले रिड्युस गर्छ अरे, घटाउँछ अरे। त्यसले गर्दाखेरि तपाईँले एकदमै बेसी एक्सपेक्टेसन गर्नु हुँदैन है। अनि संसारमा सबैभन्दा खुसी को, संसारमा सबैभन्दा धनी चाहिँ को हुनसक्छ भन्दाखेरि चाहिँ सन्तोषले सधैँ आफू खुसी रहने व्यक्ति सधैँ सुखी हुन्छन्। सधैँ कम्ती पाउँदा पनि है सुखी रहने, ढुक्क हुने व्यक्ति नै जहिले पनि धनी हुन्छ भनेर है आदिकवि भानुभक्तज्यूले पनि कवितामा उल्लेख गर्नुभएको छ। र यही कुराहरू लिएर है हामी अगाडि बढौँ। र मैले अन्तमा म जानुभन्दा अगाडि है जसले पनि कविता लेख्नु सक्छ तपाईँले लेख्नुहोस्, जहिले पनि कथा लेख्नु सक्छ जसले पनि लेख्नुहोस्, साहित्य कोर्न सक्छ तपाईँले कोर्नुहोस्। त्यसको लागि जसले सक्दैन, मैले नेपाली साहित्य परिषदलाई भनेको छु कि हामी सरकारबाट सहायता गर्छौँ, सरकारबाट सहायता गर्छौँ। लेख्न सक्छ तर उहाँहरूले पब्लिस गर्न सक्दैन, यो मलाई थाहा छ, यो मलाई थाहा छ, हो मलाई थाहा छ। कतिजनाले है तपाईँको पुस्ता पुस्ता लेख्छ त उहाँहरूले प्रिन्ट गर्न सक्दैन। त्यो प्रिन्ट गर्ने काम चाहिँ थ्रु नेपाली साहित्य परिषद सिक्किमको माध्यमबाट हुनुपर्छ, त्यसको लागि सरकारले सघाउँछ। अनि जसले लेख्न सक्दैनन् उहाँहरूले सहायता गर्नुपर्छ, सहायता गर्नुपर्छ। तपाईँहरूले लेख्नु सक्दैन, तपाईँहरूको then तपाईँले हर है फिजिकल्ली फाइनेन्सियली कसरी हुन्छ तपाईँले सघाउने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यति भन्दै आजको यो 208औँ भानु जयन्ती समारोहका सम्पूर्ण समितिलाई एकपल्ट फेरि पनि धन्यवाद दिँदै अनि बधाई दिँदै अनि उपस्थित जम्मै अतिथिवर्गलाई सिक्किम सरकारको तर्फबाट अनि सिक्किमे जनताको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत अनि धन्यवाद चढाउँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।